मनिष सर, नमस्कार।
नमस्कार यहाँलाई पनि नमस्कार सबैलाई।
सबैभन्दा पहिले त यहाँलाई हामी शिलापत्र स्टुडियोमा हार्दिक स्वागत गर्दछौँ।
Thank you, thank you so much.
क्रिकेटमा एक किसिमले भनौँ न जीवन समर्पित गर्नुभएको एकजना खेलाडी, एकजना पात्र हुनुहुन्छ यहाँ। यतिखेर चाहिँ सिङ्गो देशलाई क्रिकेटले भनौँ जुन अहिले लिग चलिराखेको छ, एनपीएलले एउटा निकै तताएको छ, राष्ट्रिय बहस बनेको छ क्रिकेट खेल। कस्तो लागिरहेको छ यहाँलाई?
वास्तवमै किन भन्दाखेरि यो मलाई कसैले यसलाई चाहिँ ठुलो परिवर्तन देख्छु म यसलाई वास्तवमा यसो सरस्वती हेर्ने क्रममा। किन भन्दा जुन परिवेशमा हामी पहिला खेल्थ्यौँ होइन, त्यति बेलाको जुन किसिमको माहौल थियो र केही सीमित होइन सहरहरूमा खेलिने खेल अब आज हरेकको जनजिब्रोमा होइन, प्रत्येक आम नागरिकको जनजिब्रोमा र अहिले झन् एनपीएलले त कस्तो माहौल तताइदिएको छ भन्दाखेरि चाहिँ एक किसिमले क्रिकेटको फिभर जस्तो क्या अहिले ज्वरो आएको जस्तो देखिन्छ होइन। अब त्यसको अब मापन गर्ने कति डिग्री सेल्सियस आफ्नो ठाउँमा छँदैछ होइन, अथवा फरेनहाइटमा होला, त्यो आफ्नो ठाउँमा होला, त्यो कसरी मापन गर्ने होइन। तर के छ भन्दा यसले एउटा वास्तवमै एउटा फिभरको रूपमा ज्वरो सबैले जनजिब्रोमा बिहान उठेदेखि राति नसुतुन्जेलसम्म अथवा कतिको त रात पनि त्यसैमा बित्छ होला होइन क्रिकेटको कुराकानी गरेर। त्यो भनेको के त भन्दाखेरि चाहिँ मैले यसलाई कसरी हेर्छु भन्दाखेरि एउटा चाहिँ एउटा सीमित दायरामा रहेको होइन एउटा खेल क्षेत्र अब अहिले के छ भन्दा एउटा राष्ट्रिय सम्पत्तिको रूपमा होइन, एउटा नेसनल एसेटको रूपमा र राष्ट्रले पनि एउटा चाहिँ अपनत्व ग्रहण गरिसकेको नि, जो अनरसिप भन्छ नि जसलाई, त्यो ग्रहण गरेको चाहिँ एउटा मैले क्षणको रूपमा अहिले झन् यो जुन एनपीएलले त झन् त्यो उचाइमा पुर्याए जस्तो चाहिँ मैले महसुस गरेको छु।
जस्तो यहाँले जनजीवनको जिब्रोमा एनपीएलै छ भनिसक्नु भएको छ, पक्कै पनि एउटा परिवारभित्र पनि र बाहिर घरभन्दा बाहिर आइसकेपछि साथी सर्कल, अफिस, कार्यालय सबैतिर एनपीएलै एनपीएल छ। यहाँको परिवारभित्र, यहाँको साथी सर्कल, यहाँको कार्यालयमा चाहिँ एनपीएलसँग सम्बन्धित विषयमा कतिको बहस चर्चा गफ हुने गर्छ?
होइन पक्कै पनि, किन भन्दाखेरि आम नागरिक होइन प्रत्येकको उसमा म जनजिब्रोमा आइसकेपछि पक्कै पनि आम जनता भनेको त हामी सबै हो नि, समाज कसरी बन्छ भन्दाखेरि सबै एउटा एउटा व्यक्तिबाट बन्ने भएको हुनाले चाहिँ मलाई लाग्छ चाहे जुनसुकै कार्यक्षेत्रमा जाउँ होइन, सबै सेक्टरमा होइन, यो चाहिँ अहिले यो हरेक दिन चाहिँ एउटा चर्चा परिचर्चाको विषय चाहिँ बनिरहेको छ। र त्यति मात्रै होइन, त्यसलाई चाहिँ चर्चा परिचर्चा एउटा ठाउँमा होला, अलिक विश्लेषणात्मक होइन, अलिक एनालिटिकल भएर अथवा क्रिटिकल भएर कतिपय अवस्थामा त्यो लेभलसम्मको चाहिँ कुराकानी अहिले चलिरहेको छ। म जताततै त्यो माहौल चाहिँ पाउँछु।
जस्तो भनौँ न हिजो एक किसिमले फ्यान फलोइङ निकै राम्रो हुँदै गए तापनि क्रिकेटलाई भनौँ न पछिल्लो समयमा राम्रोसँग बुझ्ने भनौँ न आम नागरिकको सङ्ख्या पछिल्लो समय चाहिँ बढ्दै गइराखेको छ। यसलाई कसरी हेर्न सकिन्छ?
होइन, यही त हो नि सकारात्मक परिवर्तन होइन। र फेरि यो परिवर्तन पनि कस्तो भन्दाखेरि चाहिँ जुन नेपालले सम्भावना खेलकुद क्षेत्रमा विशेष गरिकन होइन ठुलो सम्भावनाको खेलको रूपमा अहिले क्रिकेट नै देखिएको छ वास्तवमा अग्रपन्थीमा अहिले होइन। यद्यपि कतिपय अवस्थामा फुटबल लगायतका अरू खेलहरू पनि छन् होइन, भलिबल लगायतका खेलहरू पनि छन्, तर कस्तो भइदियो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा इन्टरनेसनल जुन स्ट्यान्डर्ड हुन्छ होइन, जुन चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नको लागि जुन निश्चित के छ भन्दा खेल कुनै पनि खेलमा चाहिँ सहभागी हुनु पनि सहभागिता मात्रै होइन होइन, त्यो स्तरीय प्रदर्शन भएको छ कि छैन अथवा त्यो लेभलको स्ट्यान्डर्ड मिट गरिरहेको छ कि छैन होइन सिङ्गो राष्ट्रले, अथवा के छ भन्दाखेरि चाहिँ खेलको जुन किन खेल भनेको चाहिँ खालि मुखले बोलिदिएर भन्ने त होइन, त्यो त टोटली पर्फर्मेन्स बेस्ड हुन्छ होइन। खेल कौशल जुन एउटा टेक्निकल यसको टेक्निकलिटिजदेखि लिएर त्यहाँको जुन चाहिँ वातावरणदेखि लिएर होइन, त्यहाँको संरचनादेखि लिएर क्रिकेट संरचनादेखि लिएर राज्यले यसलाई कसरी लिइरहेको छ होइन, जुन चाहिँ निकाय हो, जुन चाहिँ गभर्निङ बडी हो लगायतको चाहिँ सिङ्गो राष्ट्रले चाहिँ यसलाई कसरी लिइरहेको छ भन्ने चाहिँ यी सबै कुराहरूको चाहिँ एउटा चाहिँ समष्टिगत के छ भने त्यो चाहिँ अभिव्यक्तिको रूपमा आउँछ होइन। अहिले यहाँ भनौँ न कुनै ठाउँमा सहभागिता त्यो चाहिँ आउला होइन, सहभागिता। त्यस कारण के हो त भन्दाखेरि चाहिँ कुनै पनि खेल खेलिरहँदा अथवा त्यो उचाइमा पुग्नु भयो, अहिले जुन नेपालले त अब ओडिआई स्ट्याटस प्राप्त गरिसकेको राष्ट्र पनि हो र अब हामी त टेस्ट प्लेइङ नेसनको रूपमा पनि गइरहेको छौँ। भनेको मतलब के छ भन्दा चाहिँ स्टेप वाइज होइन, जुन चाहिँ क्रिकेटको जुन इभोल्युसनलाई हेरौँ न हामीले चाहिँ यसको जिनेसिस सुरु कसरी सुरुवात भयो आजको दिनसम्म आइपुग्दा र एज अ एनपीएल होइन, जुन चाहिँ एकदम यो एनपीएल भनेको त आफैमा यो चाहिँ खेललाई व्यवसायीकरणतर्फ उन्मुख गराउने होइन, खेलाडीहरूको स्तरलाई अझ चाहिँ बढीभन्दा बढी त्यो यो के भन्छ प्लेटफर्म प्रदान गर्ने हो नि त, खेललाई चाहिँ कौशल प्रदर्शन गरेर प्लेटफर्म प्रदर्शन गर्ने हो। फेरि आफै मात्रै पनि होइन, नेपाली खेलाडी मात्रै पनि होइन, केही चाहिँ बाहिरका खेलाडीहरू पनि ल्याएर एउटा सन्तुलित टिम चाहिँ कसरी बनाउने भन्दा चाहिँ अलिक ब्यालेन्स टिम। सबैको प्रयास के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ फ्रेन्चाइज लिगको अलिक व्यवसायीकरण भन्ने बित्तिकै त्यसमा चाहिँ अलिक अर्थ पनि जोडिएको हुन्छ, अर्थ होइन। त्यस कारण के छ भन्दा अलिकति कतिपय अवस्थामा खेल कौशल, खेल आफै एउटा सिङ्गो खेलको चाहिँ आफ्नो जो विभिन्न आयामहरू छँदैछ, तर त्यसमा चाहिँ फेरि के छ भन्दा चाहिँ अर्थलाई पनि जोडिसकेपछि अनि व्यावसायिक होइन, त्यो व्यवसायको रूपमा चाहिँ खेललाई अगाडि कसरी उन्मुख गराउने भन्ने त्यो पाटोमा भएको हुनाले चाहिँ वास्तवमा के हो त भन्दा एकातिर अहिले मैले सुरुमा पनि भनेको थिएँ, यो चाहिँ हाम्रो नेपाली क्रिकेटको चाहिँ एउटा जुन विकास होइन, जुन देखिन्छ हामीहरूले अहिलेसम्मको अवस्थालाई हेर्ने क्रममा चाहिँ अबको दिनमा हामीले एउटा चाहिँ अलिकति सकारात्मक रूपमा होइन पोजिटिभ डिरेक्सन लिइरहेको हो कि भन्ने चाहिँ अहिले एनपीएल खालि खेलाउने मात्रै होइन, प्रतियोगिता आयोजना गर्ने मात्रै होइन, आम जनताले पनि यसलाई चाहिँ अपनत्व ग्रहण गरेको हुनाले मलाई लाग्छ त्यो चाहिँ अत्यन्तै अहिलेको आजको दिनमा भनिरहँदा त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो कि जस्तो चाहिँ मलाई पनि लागिरहेको छ यसमा।
एनपीएललाई छोडेर आज नेपाली क्रिकेट कुन अवस्थामा छ, कुन आयाममा छ र सँगै अन्तर्राष्ट्रिय स्तरमा हेर्दा विश्व क्रिकेट कहाँ छ सर?
अब पक्कै पनि किन भन्दा नेपाली क्रिकेटलाई हेरौँ होइन, किन भन्दाखेरि नेपाली क्रिकेट भन्ने पनि जुन चाहिँ अब क्रिकेटको पावर हाउसको रूपमा जुन चाहिँ साउथ एसियन रिजन, हामी जुन रिजनको हामी बासिन्दा, जुन राष्ट्र हो साउथ एसियाको हामी बासिन्दा नि, साउथ एसियन रिजन, त्यो भनेपछि क्रिकेट, यो क्रिकेटिङ जुन चाहिँ हाम्रो विश्व क्रिकेटलाई हेर्ने क्रममा चाहिँ पावर हाउसको रूपमा लिइन्छ यो क्रिकेट। यहाँ सबै टेस्ट प्लेइङ नेसन छ। अब हामी पनि त्यो बाटोमा अगाडि बढिरहेको छौँ। छिमेकी राष्ट्रहरू हेर्नुहोस् होइन, इन्डिया, पाकिस्तान होइन, यता सशक्त राष्ट्र त्यसो बङ्गलादेश, अफगानिस्तान होइन, भनेपछि अब हामी हो नि होइन। अब अझ यद्यपि के छ भन्दाखेरि अहिले कतिपय अवस्थामा हामीहरूले चाहिँ समयलाई अथवा कालखण्डलाई हेर्ने क्रममा अझै पनि हामी भइसक्नु पर्थ्यो कि जस्तो चाहिँ देखिन्थ्यो, तर विविध कारणले गर्दा अलिकति के छ भन्दाखेरि पछि परेको पनि हो कि भन्ने देखिन्छ। तर के छ वास्तवमा जे जस्तो भयो भने अनि के हो त बिचमा अब जस्तो हाम्रो अलिकति एक किसिमको अन्यल सिर्जना पनि भएको थियो, हामी आफैमा जुन नेपाली क्रिकेट पनि निलम्बनमा परिसकेको अवस्था, जुन किसिमको क्रिकेटको माहौल थियो, अब त के छ एउटा सिङ्गल भोइस छ नि अहिले होइन, क्रिकेटलाई विकास गरौँ भन्ने सबै पक्षको चाहिँ त्यो चाहना अहिले भनौँ न खुलेर आइरहेको छ होइन।
ती कारणहरू के के हुन सक्छ?
त्यसकारण के छ भन्दाखेरि चाहिँ कतिपय अवस्थामा त्यही हो क्या, वास्तवमा क्रिकेट विकास भनेको चाहिँ यदि सबैको साथ सहयोग होइन, अलिकति कोअर्डिनेसन र त्यसपछि सबै निकायको सहयोग भइसकेपछि र प्राइभेट सेक्टरको इङ्गेजमेन्ट होइन, प्राइभेट सेक्टरलाई पनि यसमा कसरी ल्याउने भन्ने कुराहरू चाहिँ यी सबै कुराको सम्मिश्रणबाट चाहिँ मलाई लाग्छ अहिलेको अवस्थामा हेर्दा क्रिकेट, विश्व क्रिकेट र नेपाली क्रिकेट पनि अब व्यावसायिक उन्मुखतर्फ चाहिँ अगाडि बढिसकेको चाहिँ मैले देखि पनि रहेको छु अहिले।
साउथ एसियन रिजनमा अन्तर्राष्ट्रिय मुलुकहरूको जुन आयाममा छन्, क्रिकेटको स्तर जुन आयाममा छ उनीहरूको, त्योसम्म पुग्नको लागि बिचमा हाम्रा चाहिँ भनौँ न व्यवस्थापकहरूको कमजोरीका कारण हामी अलिकति पछाडि परेको भन्ने विषयलाई, भन्ने कुरालाई यहाँले स्वीकार्नु भयो।
अनि यसलाई यसो छ, अब हामी त्यो विगत भयो होइन, त्यो विगत किन भन्दा अब हामी यदि अगाडि बढ्ने हो भने विगतबाट पाठ सिक्ने हो क्या त्यहाँ चाहिँ होइन। अब अहिलेको अवस्था के छ भन्दा चाहिँ त्यस्तो अवस्था फेरि नदोहोरियोस् होइन, राम्रो अगाडि ढङ्गले अगाडि बढोस् र समग्र सबैको ध्यान चाहिँ क्रिकेटको डेभलपमेन्टमै होइन केन्द्रित होस् होइन। किन भन्दा चाहिँ क्रिकेटमा अहिले गर्नु हामी त भर्खर भनौँ न कतिपय अवस्थामा क्रिकेट त्यो विश्व क्रिकेटलाई हेर्ने क्रममा त्यो स्टेजलाई मेन्टेन गर्ने एकातिर छँदैछ, हामीले कसरी मेन्टेन गर्ने, अब तल झर्ने त होइन हामी होइन, अब त माथि अझ उक्लिँदै जाने हो। त्यसकारण चाहिँ माथि उक्लिनको लागि अथवा हामीहरूले चाहिँ आगामी दिनमा पछाडिबाट सिक्ने मात्रै हो पाठ होइन। अब डेभलपमेन्टका जुन चाहिँ विभिन्न होइन खालि प्रतियोगिता आयोजना गर्ने त एउटा चाहिँ त्यो एउटा चाहिँ कम्पोनेन्ट मात्रै हो आयोजना गर्ने होइन। तर समग्रमा क्रिकेटलाई हेर्ने क्रममा चाहिँ क्रिकेटको डेभलपमेन्ट भन्ने बित्तिकै त्योसँग जोडेको विभिन्न प्राविधिक पक्षहरू पनि छन् होइन, खेलाडीदेखि लिएर होइन, त्यसपछि त्यसमा आबद्ध भएका विभिन्न प्राविधिक होइन के छ भन्दा चाहिँ व्यक्तित्वहरूदेखि लिएर र त्यसै सिङ्गो चाहिँ यो पूर्वाधारका कुराहरू, चाहे त्यो भौतिक पूर्वाधारका कुराहरू होलान् तथा अन्य पूर्वाधारका कुराहरूलाई पनि हामीले चाहिँ अलिकति विचार मनन गर्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण के छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ रणनीतिक रूपमा होइन अबको रोडम्याप के त होइन, नेक्स्ट 5 इयर्सको के हो त होइन, हामीले हुन त एनुअल क्यालेन्डरमा यी सबै कुराहरू डिफ्रेन्ट इभेन्ट्सको रूपमा आइ पनि रहेको छ होइन। अब नेक्स्ट 2025मा के गर्ने अथवा डिफ्रेन्ट एज ग्रुप हो होइन।
हो हो
फेरि कस्तो छ भन्दाखेरि क्रिकेट भने सिनियर टिमभन्दा पनि सबै एज ग्रुपलाई हामीले कसरी चाहिँ बलियो रूपमा अगाडि लैजाने भन्ने पनि त्यो भनौँ न त्यसरी नै के छ भन्दाखेरि चाहिँ क्रिकेटको डेभलपमेन्ट सम्बन्धी चाहिँ स्ट्राटेजी रणनीतिहरू पनि बनिरहेको हुन्छ। त्यहाँदेखि के छ भन्दाखेरि रणनीतिक रूपमा अबको नेक्स्ट 5 इयर्स अब हामी वर्ल्ड कप पनि अब अस्ति खेलेर आइ पनि सकेको अवस्था पनि हो, फेरि U19को छ, फेरि वुमेन्सको पनि छ होइन।
हो
त्यस कारण के छ भन्दा सबै पक्षलाई होइन कसरी चाहिँ सन्तुलित रूपमा अगाडि बढाउनुपर्छ होइन, सबैलाई कसरी यो के छ भन्दाखेरि चाहिँ हामीले डेभलपमेन्टको एउटा वास्तवमा चाहिँ जहिले पनि हामी कुरा गर्छौँ। त्यस कारण के छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट भनेको खालि एउटा स्ट्रेट फरवर्ड एउटै सिधा रेखामा कहिले पनि होइन अगाडि बढ्दैन होइन। कहिलेकाहीँ के हुन्छ अलिकति कतिपय डेबिट पनि होला, तर के छ भन्दा हामीमा हुनुपर्ने के अब अप्नाउनुपर्छ रणनीतिक रूपमा हामी प्रायः जहिले पनि भन्ने पनि गर्छौँ। हामीसँग चाहिँ हुनुपर्ने भने डेभलपमेन्ट यदि कुरा गरिरहँदा चाहिँ एड्याप्टिभ म्यानेजमेन्ट होइन, त्यो स्किल होइन, त्यो लेभलको के त्यो क्षमताहरू चाहिँ हामीमा हुनुपर्छ होइन, समय अनुकूल परिस्थिति अनुकूल होइन। र त्यसपछि हाम्रो एउटा खाका प्रष्ट रोडम्याप चाहिँ हामीसँग हुन्छ, तर त्यो सँगसँगै कसरी एड्याप्ट गर्ने सबै कुराहरूलाई, त्यो स्किल त्यो कला होइन, त्यो लेभलको के छ भन्दाखेरि चाहिँ हामीसँग एउटा लिडरसिप क्वालिटी पनि सबैमा हुनु आवश्यक छ। त्यो भनेको सेन्टर के भनौँ सेन्ट्रल लेभलदेखि लिएर तल ग्रासरुट भनेको चाहिँ जिल्ला स्तरसम्म भनौँ होइन। अझ क्रिकेटको पनि फेरि डेभलपमेन्टकै कुरा गर्दा चाहिँ हामीले चाहिँ बटम अप एप्रोच भन्छौँ नि, तल ग्रासरुट भनेको स्कुल क्रिकेट होइन, सानसानो केटाकेटी नानीहरूदेखि लिएर त्यसपछि हामी सिनियर टिमसम्मको डिफ्रेन्ट एज ग्रुपलाई पनि हामीले सबैलाई त्यही अनुसारले लैजानुपर्ने भयो भने त्यो लेभलको एप्रोच क्या। कतिपय अवस्थामा के छ बटम अप एप्रोच होला, कतिपय टप टु बटम होइन, त्यस्तो किसिमको अप्रोच चाहिँ वास्तवमा डेभलपमेन्टमा आवश्यक पनि पर्ने हो भने मलाई लाग्छ त्यो पाटोमा चाहिँ हामी अगाडि चाहिँ बढ्नुपर्छ। तर जे भए पनि जस्तो भए पनि हाम्रो चाहिँ एउटै के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ हामीले चाहिँ अबको दिनमा टेस्ट प्लेइङ नेसन र डिफ्रेन्ट क्रिकेटका डिफ्रेन्ट फर्मेट्स छन् होइन, चाहे T20का कुराहरू पनि गरौँ अथवा ODI आफ्नो के छ भन्दा चाहिँ लिमिटेड ओभरका म्याचेसहरू जति पनि छ, यी सबै कुराहरूमा चाहिँ हामीले चाहिँ त्यही लेभलको डिफ्रेन्ट भनौँ न खेलाडीहरू चाहिँ उत्पादन गरेर चाहिँ अथवा त्यसलाई भएका खेलाडीहरूलाई पनि अझ चाहिँ भनौँ न अलिक त्यसलाई मोर कपासिटेट गरेर चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। किन भन्दाखेरि चाहिँ हामीले क्रिकेट देखिरहेको छौँ, किनभने जुन किसिमको इन्टरनेसनल क्रिकेटको जब हामी कुरा गरिरहँदा जहिले पनि के आउँछ भन्दाखेरि चाहिँ त्यो लेभलको खेलाडीहरूमा हामीमा त्यो स्किल होइन अथवा त्यो अलिकति कतिपय म्याच टेम्परामेन्टका कुराहरू होइन का कुराहरू जहिले पनि हामी गर्छौँ, अझै पनि अलिकति हामीहरूले तिखार्नु पर्ने त्यो पाटोमा त्यो चाहिँ देखिएको छ क्या, त्यो चाहिँ म्याच पर्फर्मेन्सले देखाइरहेछ।
हो। जस्तो यहाँ त नेपाली राष्ट्रिय क्रिकेट टोलीको पहिलो ब्याचको सदस्य पनि हुनुहुन्छ खेलाडी, लगभग 3.5 दशक बेसी भयो क्यार यहाँ क्रिकेटसँग जोडिनु भएको। यहाँको जन्म विराटनगरमा, जति बेला 45 साल ताका तिरको समय होला यहाँहरू क्रिकेट भनौँ न लोकल लेभलमा क्रिकेटसँग जोडिनु भएको। अलिकति स्मरण गर्नुहोस् न, विराटनगरमा क्रिकेटको माहौल कस्तो रहन्थ्यो त्यतिखेर, यहाँ कसरी क्रिकेटसँग त्यो समयमा आकर्षित हुन पुग्नुभयो, कसरी जोडिन पुग्नुभयो, पछि जिल्ला अञ्चल हुँदै राष्ट्रिय टिम र पहिलो भनौँ न अन्तर्राष्ट्रिय खेल पनि यहाँकै सदस्यता भनौँ न यहाँसहितको टोलीले पहिलो अन्तर्राष्ट्रिय खेल पनि खेल्यो। त्यसरी नेपाली क्रिकेट अगाडि बढेको इतिहास छ। अलिकति स्मरण गर्नु न सुरुवाती चरणलाई।
एकदमै के भन्दाखेरि अझ सान्दर्भिक पनि छ, किन भन्दाखेरि हामी अतीतको अब विगतका कुरा पनि गरिरहने क्रममा अहिले पनि भनेको थिएँ विगतबाट पाठ सिक्ने होइन।
हो हो, आफ्नो धरातल बिर्सिनु हुँदैन।
अब मैले वास्तवमा आफ्नो धरातल म कसरी आएँ भन्ने कुरा पनि आफ्नो ठाउँमा यहाँले कुरा पनि उठाउनु भएको छ। जस्तो के हो भन्दा चाहिँ अब म क्रिकेटसँग भनौँ न सानो केटाकेटी छँदा सदाखेरि नै क्रिकेटसँग म जोडिएको व्यक्ति पनि भएँ होइन।
हो हो,
फेरि म मात्रै होइन, मेरो फेरि सिङ्गो परिवार नै होइन, सिङ्गो परिवार मात्रै होइन, हामी छर छिमेक सबै भनौँ न हामी चाहिँ भएर एउटै अब हाम्रै घरमा पनि अब खेलिने त्यो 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 लेभलको माहौल थियो पहिला पनि।
ए
सानो स्कुल भनौँ न स्कुल लेभलदेखि नै क्रिकेट पनि सुरु गरियो। म अझ झन्डै झन्डै मैले यो ए डिभिजनको हुन त सानै उमेर भए तापनि मैले ए डिभिजन खेल्ने सौभाग्य चाहिँ 2040 सालमै पाइसकेको थिएँ, 2040 सालमा होइन।
ए, कति उमेर थियो यहाँ?
अनि त्यति बेला म भर्खर 13 वर्षको उमेर सानो हुँदाखेरि नै म त्यति पहिला चाहिँ म बलर हो होइन, सुरुमा प्रवेश चाहिँ।
ए हजुर हजुर,
अनि त्यसपछि मैले पहिलो नेसनल गेम नै पछि अब त्यो भनौँ न त्यो सानै उमेरबाट खेले तापनि अनि त्यसपछि गएर आधिकारिक रूपमा भन्नुपर्दा विक्रम सम्वत 2045 सालमा जनकपुरमा एउटा राष्ट्रिय प्रतियोगिता जय ट्रफी भनिन्थ्यो त्यति बेला चाहिँ हामीहरू चाहिँ अञ्चलबाट खेल्थ्यौँ क्या पहिला।
पछि अलराउन्डर। हो हो, हजुर हजुर, हो हो,
म चाहिँ कोशी अञ्चलबाट त्यसरी प्रवेश चाहिँ नेसनल गेममा चाहिँ होइन राष्ट्रिय प्रतियोगितामा 45 सालमा चाहिँ सुरु गरेको पनि हो।
हजुर,
त्यसपछि अनि त्यसपछि के भयो त भन्दा पहिला म बलरको रूपमा भनौँ न थिएँ भने पछि मेरो ब्याटिङ भनेपछि म अलराउन्डरको रूपमा पछि भएर ओपनिङ ब्याट्सम्यान र त्यसपछि स्ट्राइक बलरको रूपमा होइन, त्यसरी भएको हुनाले चाहिँ अलिकति पेस भनौँ त्यति बेला चाहिँ सिमरको रूपमा पनि थियो मेरो, भनौँ न बलरको रूपमा र ओपनर ब्याट्सम्यान भइ नै हाल्यो।
ब्याट्सम्यान।
त्यसरी चाहिँ म बिस्तारै त्यसरी भनौँ न क्रिकेटमा चाहिँ मेरो आफ्नै पनि होइन कसरी म सानो केटाकेटीदेखि होइन त्यसपछि फेरि सर्टे मैले अहिले भने जस्तै डिफ्रेन्ट एज ग्रुपमा म कसरी प्रवेश भएँ, त्यसपछि चाहिँ म फेरि खेल्दै नै गएँ होइन।
हो,
म 45 सालपछि अनवर
जस्तो त्यो ताका होइन, क्रिकेटलाई कसरी लिन्थ्यो समाजले, कसरी लिन्थ्यो भनौँ न, राष्ट्रिय स्तरमा क्रिकेटको पहुँच कुन अवस्थामा थियो?
यसो थियो पहिला अहिले पनि सीमित सहरहरूमा खेलिने, त्यसपछि त्यसमा सीमावर्ती नेपालको सीमावर्ती म विराटनगर भने सीमावर्ती सहर भइ नै हाल्यो त्यति बेलाको, र केही क्रिकेट सीमावर्ती सहर र काठमाडौँमा होइन, केही प्रतियोगिता काठमाडौँमा राम्रो राम्रो प्रतियोगिता पनि हुन्थ्यो र कतिपय हामी नै त्यही पनि अर्गनाइज गर्थ्यौँ होइन। त्यहाँ लगायत चाहे इन्डियामा भनौँ एकदमै विराटनगरमा त एकदमै धेरै प्रतियोगिता त्यति बेला लोकल लेभलमा होइन, धेरै लोकल लेभलका क्लबहरू, क्लब लेभलका क्रिकेटहरू पनि बलियो रूपमा पनि रह्यो।
विराटनगरमा त प्रत्येक महिना जसो टुर्नामेन्टहरू हुन्थे क्या त त्यो समय। ओहो,
एउटा त्यति बेला चाहिँ अब नेपाली क्रिकेटमा विराटनगर एउटा बलियो टिमकै रूपमा होइन रहेको अवस्था पनि थियो।
ओहो,
त्यसरी के छ भन्दाखेरि एउटा हामी नेपालमै खेलिने खेल र साथसाथै सीमावर्ती सहरहरूमा इन्डियाको विभिन्न सहरहरूमा खेलेर कतिपय अवस्थामा चाहिँ हामीले नेपालको टुर्नामेन्टहरूमा हाम्रै टिममा पनि र त्यसपछि हामी गएर के गर्थ्यौँ त भन्दा केही इन्डियाका रणजी प्लेयरहरू सहितको अथवा त्यहाँको पनि राम्रो स्तरीय प्रतियोगिता खेलेका खेलाडीहरूसँगै हामी खेल्ने र एउटा साथीभाइ जस्तो एउटा चाहिँ भनौँ न त्यो वातावरण, त्यसले गर्दा के हो त भने अलिकति क्रिकेटमा चाहिँ यसो सम्झौँ नि त्यो होइन, त्यति बेला हामी भनौँ पहिला रेडियोबाट सुरु भयो टेलिभिजनमा आयो होइन, हेरेपछि अब कतिपय त्यो लेभलको कोचिङ जुन नेपालमै हुनुपर्थ्यो त्यो नभइसकेपछि हामीले हाम्रो लागि एउटा सौभाग्य भनौँ न हामीले चाहिँ इन्डियन टिमहरूसँग होइन खेल्ने मौका पायौँ र सँगसँगै हिँड्ने मौका पाएको हुनाले कतिपय कुराहरू चाहिँ जस्तो भनौँ न त्यो सेयर गर्ने त्यो कुराकानीको क्रममा देखिने होइन भन्ने कुरा थियो।
ओहो,
त्योभन्दा पनि महत्त्वपूर्ण के यो आफूमा आफ्नो हो क्या वास्तवमा कुनै पनि खेलाडीको चाहिँ आफ्नै कतिको लगाव छ, कतिको लगनशील छ क्रिकेट, एकदम प्यासन, हाम्रो त प्यासन नै हो होइन।
सबैभन्दा ठुलो कुरो प्यासनले गर्दा त्यतिखेर यहाँहरू खेल्नु भयो होला। कमाउन होइन रमाउनको लागि चाहिँ क्रिकेट रोज्नु भएको थियो भन्दा हामी सही हुन्छौँ?
रमाउनु एउटा कस्तो त्यति एकदमै हो त्यति बेला सुरु नै त्यसो हो। किनभने क्रिकेट चाहिँ अब एउटा भनौँ न क्रिकेट नखेल्दा हामी के भनौँ न केही खान पनि मन लाग्दैन त्यस्तो थियो कि त्यति बेला।
हो हो
र त्यति बेला कस्तो थियो भने मान्छेहरू चाहिँ अब अलिकति हामीले हेर्ने क्रममा चाहिँ एउटा चाहिँ भनौँ न अहिलेको अवस्थामा धेरै धेरै चिज छ मान्छे भुल्ने बाटोहरू होइन, त्यति बेलाको अवस्थामा त्यति थिएन होइन।
हो हो, थिएन।
एउटा समयलाई चाहिँ हामी कसरी सदुपयोग गरौँ भनेपछि चाहिँ समयलाई हामीले वास्तवमा चाहिँ खेल भने त्यो क्रिकेटमा चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने एउटा आफ्नो लगाव होइन, है प्यासन यहाँले अहिले पनि भनिरहनु भएको थियो, त्यो प्यासन एकातिर छँदै थियो भने चाहिँ अनि फेरि कतिपयको मानव भएर जन्मिसके कतिपय अवस्थामा चाहिँ खेलले अलिकति मान्छेलाई चाहिँ डिसिप्लिन चाहिँ बनाउँछ क्या, खान होइन, त्यस खानपिनका कुराहरू पनि भए, अनि त्यसपछि एउटा चाहिँ जुन चाहिँ डेली रुटिन हुन्छ नि लाइफको, बिहान उठेदेखि बेलुकासम्म के गर्ने एउटा फिजिकली फिट बनाउने कुराहरू पनि भए होइन, त्यसलाई चाहिँ अलिकति डिसिप्लिन र अलिकति ट्र्याकमा राख्ने क्या मान्छेलाई अनुशासित बनाउनु भनेको के त भन्दा चाहिँ एउटा चाहिँ आफैलाई आफैलाई संयमित पनि बनाउने हो वास्तवमा।
हजुर, हो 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 हो
त्यो अवसर चाहिँ मलाई लाग्छ मेरो हकमा चाहिँ क्रिकेटले प्रदान गर्यो। त्यहाँ एउटा चाहिँ क्रेज, प्यासन, अनि त्यसपछि केही गरौँ, त्यो नगरी त केही गर्नै मन नलाग्ने त्यस्तो थियो।
हो।
फेरि म मात्रै होइन, हाम्रो एउटा त्यो एउटा राम्रो त्यति बेलाको एउटा भनौँ न क्रिकेट मेरो त घरको परिवारदेखि लिएर सबै साथीभाइ र हाम्रो एउटा राम्रो किसिमको एउटा चाहिँ एउटा एउटा त्यति बेलाको एउटा भनौँ न राम्रो पोजिटिभ रूपमा हेर्ने कुरा चाहिँ त्यो हाम्रो स्ट्रेन्थ हो क्या वास्तवमा चाहिँ।
त्यो
त्यो भएको हुनाले हामी सशक्त पनि भयो हो विराटनगर पहिला।
समय नि जसरी यहाँहरूसँग एउटा जुनुन थियो, इच्छा शक्ति थियो, रहर थियो, तर क्रिकेट खेलेरै बाँच्ने आधार बन्छ भनेर सोच्ने अवस्था थियो?
त्यता जस्तो मैले आफ्नो व्यक्तिगत रूपमा भनौँ त्यतातिर त मैले सोच्दै सोचिनँ होला होइन, मैले मेरो आफ्नो आफ्नो उसमा क्रिकेटलाई नै अब कसरी किन भन्दाखेरि चाहिँ त्यति बेलाको परिवेशमा क्रिकेटभन्दा अब फेरि अलिकति मेरो फेरि अब अर्को आफ्नै प्रोफेसनल लाइफ पढाइ पनि मैले त्यति उत्तिकै महत्त्व पनि दिएको थियो त्यति बेलादेखि नै।
सोच्नुहुन्थ्यो त्यसरी?
मैले यसलाई सही भनौँ न अघि भने जस्तै टाइम म्यानेजमेन्टको कुराहरू कुन टाइमलाई कसरी गर्ने र अनि फेरि त्यति बेला 12 महिना खेल्ने पनि होइन त्यति बेला होइन, बर्खामा बाहेक अरू अरू बेलामा चाहिँ हामी खेल्ने पनि हो होइन।
हजुर,
बर्खामा चाहिँ खेल्दैन थियो त्यति बेला क्रिकेट, पानी नै धेरै पर्ने, विराटमा फेरि धेरै पानी पर्ने, तराई पनि भएको हुनाले अत्याधिक गर्मी पनि हुने हुनाले चाहिँ त्यही पनि हामी चाहिँ एउटा चाहिँ टुर्नामेन्टहरू अर्गनाइज गर्ने, हामी फेरि खेल्ने मात्रै होइन, एउटा चाहिँ त्यति बेला हामी चाहिँ कतिपय अवस्थामा हाम्रो व्यवस्थापकीय भूमिका पनि थियो होइन।
हो।
किन भन्दाखेरि अहिले पो विभिन्न स्रोतहरू छ होइन कताबाट, अब हामी त सबै साथी सबै मिलेर नै एउटा चाहिँ टिमलाई सबैको सहयोग, एक आपसको सहयोगले होइन ले नै हामी के टिमलाई, क्रिकेटलाई, क्लबलाई होइन, खेलाडीहरूलाई होइन, सबैलाई सँगसँगै लिएर लैरहेको अवस्थामा त्यो माहौल चाहिँ वास्तवमा के थियो भन्दाखेरि चाहिँ त्यति बेलाको चाहिँ थियो।
व्यवस्थापनको जिम्मेवारी पनि आफ्नै काँधमा लिएर यहाँहरू अगाडि बढ्नुहुन्थ्यो त्यतिखेर।
तर अब अहिले हेरौँ होइन कति ठुलो परिवर्तन आएको छ। अब खेलाडीले नै
यो परिवर्तनको जग त्यसैलाई मान्न सकिन्छ नि, होइन र?
पक्कै भने किन त्यति बेला एउटा
जस्तो यहाँले सन् 1996 1996मा सम्भवतः पहिलोचोटि होला नेपालले अन्तर्राष्ट्रिय टुर्नामेन्टमा भनौँ न सहभागिता जनाउँदै थियो। कालामपुर सायद कोलालम्पुरमा सम्पन्न भएको एसिसी ट्रफीमा बङ्गलादेश विरुद्ध पहिलो अन्तर्राष्ट्रिय खेल नेपालले खेलेको थियो हो, स्मरण गर्न सक्नुहुन्छ?
कुआलालम्पुर, हजुर एकदम पक्कै पक्कै हाम्रो पहिलो नेपाली त्यो फर्स्ट एसिसी ट्रफी पनि थियो होइन।
यहाँ पनि त्यो टिममा हुनुहुन्थ्यो। हजुर,
जब नेपालले एसोसिएट जुन चाहिँ राष्ट्रको जुन चाहिँ भनौँ न सदस्यता प्राप्त गरिसकेपछिको हाम्रो पहिलो प्रतियोगिता जुन चाहिँ नेपालको आधिकारिक इन्टरनेसनल गेम चाहिँ त्यही पनि भएको थियो।
हो हो,
हुन त त्यसभन्दा अगाडि पनि विभिन्न प्रतियोगिताहरू नेपालले चाहिँ विभिन्न उसबाट चाहिँ जाने गरिएको पनि थियो, त्यसलाई चाहिँ आधिकारिक प्रतियोगिता पनि त्यति बेला नै त्यसलाई मानिन्छ र त्यो 1996मै हो यहाँले भन्नुभएको जस्तै।
हजुर, त्यो खेललाई अलिकति स्मरण गर्नुहोस् न।
बङ्गलादेश अब किन भन्दाखेरि नेपालको पहिलो टुर्नामेन्ट होइन, हामी एउटा नेपाली टिमको रूपमा नेपालको होइन नेपालको टिमको रूपमा गइसकेपछि त्यति बेला मलाई लाग्छ भनौँ न जुन किसिमको एउटा जोस जाँगर होइन पहिलो प्रतियोगिता खेल्न गइरहेको सबैमा देखेको थियो होइन।
हो
फेरि नेपाल टिम भन्ने बित्तिकै खालि एउटा ठाउँको मात्रै त होइन, सबै पुरै सिङ्गो नेपालको विभिन्न ठाउँबाट पनि आएको र त्यसपछि सबैले क्रिकेटमा कन्ट्रिब्युट गरेकै खेलाडीहरू पनि होइन, र त्यसपछि कतिले एउटा चाहिँ इन्टरनेसनल क्रिकेटमा आफ्नो पर्फर्मेन्स होइन देखाउन सक्ने अवस्था पनि त्यही बेला चाहिँ सिर्जना पनि भएको हुनाले मलाई लाग्छ त्यो एक कतिपय अवस्थामा हामी भनौँ न भनौँ त्यो लेभलको जस्तो हामीले पहिलो म्याच नै बङ्गलादेशसँग खेल्यौँ जुन चाहिँ त्यो लगत्तै पछि केही समयमा नै टेस्ट प्लेइङ नेसनको रूपमा उसले पनि प्राप्त गर्यो होइन, त्यो स्ट्याटस पनि प्राप्त गरेको।
हजुर, हजुर, हो, हजुर,
भनाइको मतलब के छ भन्दा चाहिँ जुन टिमसँग हामी खेल्दै गइरहेको थियौँ त्यो टिम चाहिँ लामो, फेरि के छ भने बङ्गलादेशको टिम भन्ने बित्तिकै त्यहाँ हरेक किसिमले क्रिकेटको विकासको अघि पनि मैले सुरुमा कुरा गरेको थिएँ, त्यहाँ हरेक उनीहरूको आफ्नो त्यहाँको डोमेस्टिक क्रिकेटको स्ट्रक्चर, इन्टरनेसनलकै उनीहरूले भनौँ एक्सपोजरका कुराहरू, म्याच एक्सपोजरहरू पाइसकेको टिमहरू।
हो, हजुर, हो,
तर त्यति हुँदा हुँदै हामीले जुन नेपाली टिमले पहिले जुन खेल्यो बङ्गलादेशसँग जुन पर्फर्मेन्स होइन गरेको त्यो वास्तवमा पानीले डिस्टर्ब गरे त्यसमा होइन, त्यसमा अलिक नेट रन रेटको आधारले के यो उसले चाहिँ पानीको परेको हुनाले पुरा गेम चाहिँ कम्प्लिट नभए तापनि उनीहरूले त्यसरी त्यो पोइन्ट चाहिँ ल्याएको जितको रूपमा होइन।
हजुर, हो, हजुर।
अन्यथा के छ भन्दा चाहिँ हाम्रो टिमले पनि नेपाली टिमले राम्रो किसिमको चाहिँ प्रदर्शन चाहिँ गर्ने चाहिँ अवसर प्राप्त गरेको त्यति बेला।
कोलालम्पुरमा कति देशबीच भएको प्रतिस्पर्धा थियो, समग्र प्रतिस्पर्धा समग्र टुर्नामेन्टमा नेपाल फोर्थ भयो क्यार। कतिवटा मुलुक बिचको भिडन्त थियो त्यो, यहाँको आफ्नो व्यक्तिगत प्रस्तुति कस्तो रहेको थियो?
अनि जस्तो अब जस्तो दुईवटा उसमा ग्रुप होइन विभाजित पनि भएको थियो होइन समग्रमा, किनभने एकातिर फेरि कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ यसो समय हेर्नु पनि पर्ला, त्यहाँ चाहिँ सबै अब कतिपय भर्खर क्रिकेटको डेभलपिङ नेसनको रूपमा आएको राष्ट्रहरू होइन, अनि कति चाहिँ जस्तो बङ्गलादेश जस्तो राष्ट्र भनौँ न पनि रहेको थियो, जुन चाहिँ अब भनौँ न राम्रो किसिमले अब चाँडै नै त्यति बेला ग्रेजुएट पनि गरेको अवस्था पनि थियो होइन।
हो हो,
त्यस्तो टिमबाट एउटा राम्रो कम्बिनेसन क्या होइन, एउटा चाहिँ अलिकति कमजोर टिम भनौँ न अर्को भाषामा, जस्तो जापान जस्तो टिम भनौँ एकैछिन, अथवा भुटानहरू होइन लगायत त्यो जुन चाहिँ उनीहरूले हामीले सेकेन्ड म्याचमा जित्यो, हामीले नेपालले हराएको सेकेन्ड म्याचमा जापानसँगै परेको हाम्रो ग्रुपमा पनि हाम्रै समूहमा परेको हुनाले त्यसमा मैले म्यान अफ द म्याच हुने अवसर पनि प्राप्त पनि भएको थियो।
हजुर, हो, जापानलाई हराउनु भयो यहाँ। जापान यहाँले विकेट दुईवटा म्यान अफ the पहिलो नेपाली खेलाडी अन्तर्राष्ट्रिय खेलमा म्यान अफ द म्याच हुने व्यक्ति पनि खेलाडी पनि यहीँ हुनुहुन्छ नेपालबाट।
हजुर हजुर त्यो अवसर चाहिँ हजुर त्यही अवसर पनि प्राप्त गरेको हुनाले चाहिँ मलाई लाग्छ कतिपय अवस्थामा त्यो एउटा कम्बिनेसन क्या, एउटा चाहिँ सबै होइन सबै खालको टिमहरू चाहिँ त्यहाँ भएको अवस्था हो।
हो
तर त्यसले के गरिरहेको थियो भन्दा इङ्गित चाहिँ के गरिरहेको थियो भन्दा चाहिँ अबको क्रिकेटको भविष्य होइन वास्तवमा त्यो एसियन एसिसी ट्रफी एसियन होइन प्लेइङ के त्यो क्रिकेट प्लेइङ नेसन्सको चाहिँ त्यहाँ टुर्नामेन्ट, त्यसले चाहिँ इङ्गित चाहिँ के गरिरहेको थियो अबको दिनहरूमा होइन।
हो
अब भनेको मतलब चाहिँ त्यसपछि अब अहिले त हामीले त्यो चरण त लामो होइन, 96 भनेपछि हामीले लामो समय भइसकेको छ अहिलेको अवस्थामा होइन।
हो हो।
त्यसले गर्दा चाहिँ अहिले कति कति परिवर्तन छ हेर्नु, जस्तो त्यति अफगानिस्तान थिएन होइन, अफगानिस्तान धेरै पछि प्रवेश भएको, तर के भयो त भने हेर्नुहोस् अहिले अफगानिस्तान अब टेस्ट खेल्दैछ होइन।
हो।
भनाइको मतलब के छ भन्दा चाहिँ कतिपय अवस्था पछि आएर पनि तर क्रिकेटको जुन आवश्यक पर्ने जुन चाहिँ मिनिमम होइन रिक्वायरमेन्ट हो त्यो फुलफिल गर्न सक्यो भने त हामी पनि किन गर्न नसक्ने भन्ने कुराहरू चाहिँ त्यो अफगानिस्तान जस्तो राष्ट्रको चाहिँ जुन चाहिँ ट्रेस त्यो जुन स्ट्याटस प्राप्त गरेको छ नि अहिलेको अवस्थामा त्यो चाहिँ धेरै भनाइको मतलब अहिले हामीसँग एकदम राम्रो पोटेन्सियल त्यो भनौँ न विगतको दिनलाई त्यो एसिसी ट्रफीलाई सम्झिँदाखेरि चाहिँ त्यसले एउटा चाहिँ राम्रो जग चाहिँ फाउन्डेसन चाहिँ खडा चाहिँ गरिदिएको।
हजुर।
अबको दिन अब चाहिँ अब हामीले नेपालबाट हेरौँ न, नेपालको तर्फबाट हेर्ने क्रममा चाहिँ अबको चाहिँ दिनहरूमा चाहिँ यदि नेपालले केही गर्न सक्यो भने पक्कै पनि राम्रो हुन्छ भन्ने एउटा चाहिँ त्यति बेला चाहिँ एउटा सङ्केत चाहिँ गरेको थियो। लगतै 1998मा नेपालमै फेरि अर्को सेकेन्ड हामीले नेपालले नै होस्ट पनि गरेको अवस्था पनि थियो होइन, यहीँ काठमाडौँमै होस्ट पनि गरिएको थियो नेपालले नै त्यो एसिसी ट्रफी। भनेको मतलब के छ भन्दाखेरि चाहिँ सबै डेभलपिङदेखि लिएर डेभलपनेस भने क्रिकेटको चाहिँ त्यो लेभलको है एसोसिएट राष्ट्रहरूको चाहिँ त्यो लेभलको चाहिँ टिमको चाहिँ राम्रो चाहिँ एउटा चाहिँ टुर्नामेन्टको सुरुवात भएको चाहिँ म त्यसलाई सम्झिन्छु।
जस्तो लामो समय यहाँ क्रिकेट खेल्नुभयो र पछि क्रिकेटलाई छोड्न चाहनु भएन, व्यवस्थापनको जुन खड्को महसुस गर्नुभयो होला आफै खेलाडी भएर, त्यसपछि व्यवस्थापकीय जिम्मेवारीका लागि यहाँ अगाडि सर्नुभयो। 2018 सालमा क्रिकेट खेलाडी सङ्घको अध्यक्ष हुनुभयो यहाँ। 2023मा आइपुग्दाखेरि भक्तपुर जिल्ला क्रिकेट सङ्घको अध्यक्षको रूपमा पनि यहाँ निर्वाचित हुनुभयो। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नेपाली त्यो अवस्थाबाट भनौँ न एउटा व्यवस्थापकीय रूपले हेर्दा पनि नेपाली क्रिकेट कुन अवस्थामा छ र अब चाहिँ भनौँ न नेपाली क्रिकेटलाई हामीले अघि भने जस्तै यो एनपिएलले अर्को आयाममा पुर्याउँछ भन्दा भन्दै त्यसलाई अत्यावश्यक के खड्किराखेको महसुस गर्नुहुन्छ?
अनि फर्क्यो भने कति अवस्थामा अब टिमको पर्फर्मेन्स हेर्दाखेरि करिब करिब त्यही लेभलमा छ। अहिले पनि भनेको थिएँ मैले कतिपय कुराहरूमा चाहिँ जस्तो क्रिकेट भन्ने बित्तिकै मेन्टल्ली फिजिकल्ली होइन, अनि जस्तो म्याच टेम्परामेन्टको म्याच एक्सपोजरका कुराहरू अलिकति लामो इनिङ्स खेल्नुपर्ने होइन।
हो
जस्तो हामी त चाहे वान डेको म्याच खेलिरहेको छौँ अथवा यो 20 ओभर्सको होइन त्यो फर्मेटको म्याच खेलिरहेको अवस्था छ होइन। तर के छ भन्दा चाहिँ अब अलिकति हामीले पेसेन्सहरू चाहे त्यो ब्याटिङमा हाम्रो जुन चाहिँ जुन देखिन्छ नि बेला बखतमा हाम्रो टिम छिटो कोल्याप्स भएको पनि देखिन्छ, कहिलेकाहीँ जित्ने म्याचमा हामी गुमाइरहेको अवस्था पनि देखिन्छ होइन।
हो हो।
धेरै पोटेन्सियल छ होइन हाम्रो खेलाडीहरूमा, यति राम्रो पर्फर्मेन्सहरू खेलाडीहरूबाट आइरहेको छ, तर अलिकति कतिपय कुराहरू कन्सिस्टेन्सी चाहिन्छ क्या। एउटा कुरा क्रिकेटमा चाहिँ खालि एकचोटि गऱ्यो अथवा एउटा दुइटा म्याचमा गऱ्यो फेरि फेरि भनौँ न त्यसमा फेरि कमी हुन गयो भने वास्तव त्यसले गर्दा के हुन्छ त्यो ओभरअल क्रिकेटको जुन यो जुन भनौँ न हामीले जुन यात्रामा अगाडि बढेर अलिकति एउटा चाहिँ त्यसमा अलिकति असर पार्ने भएको हुनाले चाहिँ यी सबै कुरालाई अलिक बढी म्याच एक्सपोजरका त्यही लेभलको टिमहरूसँग खेल्ने, अरू टिमहरूसँग बढीभन्दा बढी म्याच खेल्ने होइन, अलि आफूभन्दा बढी बलिया राष्ट्रहरूसँग बढीभन्दा बढी
जस्तो यो लिगले पनि एनपीएल लिगले पनि नयाँ नयाँ खेलाडीहरू देखाइदिएको छ, अगाडि ल्याइदिएको छ। जस्तो नरेश साउद, विपिन शर्मा, सुमित महर्जन जस्ता नयाँ खेलाडी, सम्भावना भएका खेलाडीहरू हामीले यही लिग अन्तर्गत देख्न पायौँ। जस्तो यहाँले भन्नुभयो ब्याटिङमा हाम्रो समस्या छ, ब्याटरहरू राम्रो जन्माउनै सकेको, एउटा दुईवटा पर्फर्मेन्स हेरेर हुँदैन, त्यो गेममा देखिराखिएको छ। हामीले बढी भनौँ न स्पिनर मात्रै जन्माइराखेका हौँ कि जस्तो पनि देखिन्छ, फास्ट बलरको पनि खड्को जस्तो देखिन्छ। र यो लिगले चाहिँ जस्तो नेपाली राष्ट्रिय अहिलेका खेलाडीहरूमा पनि केही परिवर्तन आउने हो कि जस्तो सङ्केत देखिन्छ। अरू हिसाबले भनौँ न घरेलु संरचनाको कुरा गर्दाखेरि टुर्नामेन्ट एउटा पिएम कपबाट मात्रै खेलाडीहरू को प्रस्तुति हेरेर चाहिँ खेलाडीहरूलाई अगाडि बढ्ने बाटो त्यो मात्रै हो कि भन्ने अवस्था छ। यो अवस्थाबाट बाहिर आउन चाहिँ अझ भनौँ न खेलहरू खेलाडीलाई एक्सपोज गर्नको लागि कसरी त्यो वातावरण बनाउन सकिन्छ?
एकदमै हो। यो वास्तवमा यही हो अहिले आवश्यक, अहिलेको आवश्यकता यही नै हो। हुन त विभिन्न किसिमको ट्यालेन्ट हन्ट अथवा विभिन्न माध्यमबाट कतिपय खेलाडीहरू आएको छ, जस्तै केही नामहरू यहाँले पनि लिनुभएको छ होइन, नयाँ नामहरू। किन भन्दा चाहिँ क्रिकेटमा हामी जहिले पनि के सोच जहिले पनि राख्छ क्रिकेटको डेभलपमेन्ट गरेर, खालि एउटा मात्रै टिम बलियो बनाउने कहिले पनि होइन होइन। नेपाल जस्तो नेसनल लेभलको एउटा टिम एउटै मात्रै टिमले पनि पुग्दैन, अरू राष्ट्रहरू पनि हेरौँ त्यस्तै किसिमको चाहिँ अर्को एले अर्को भनौँ न ए भनेर नाम दिन्छ अथवा गर्छ नि अर्को होइन, अथवा विभिन्न नामले राख्छ अरू टिमहरू। भनेको मतलब एउटा चाहिँ अर्को टिम चाहिँ तयारी अवस्थामा हुन्छ जसले चाहिँ त्यसलाई रिप्लेस पनि गर्न सक्ने खालको क्या।
हो हो हो
भनाइको मतलब के छ भन्दाखेरि करिब करिब उस्तै किसिमको खेलाडीहरू तर अलिकति विविध कारणले गर्दाखेरि चाहिँ भनौँ न एउटा चाहिँ त्यो अपर्च्युनिटी पाउनलाई चाहिँ भनौँ स्ट्यान्ड बाई बसेका खेलाडीहरूको चाहिँ एउटा छुट्टै एउटा टिम पनि हुनुपर्छ। सामान्य चाहिँ त्यसरी हेरिन्छ नि क्रिकेटमा होइन, एउटै मात्रै टिम बनाएर होइन, जहिले पनि रिप्लेसमेन्ट चाहिन्छ क्या, जहिले पनि एउटा हुने बित्तिकै अर्को के नेक्स्ट, what next होइन, त्यो त चाहियो रिप्लेसमेन्ट, त्यो पनि एउटा प्लानकै एउटा अङ्ग पनि हो होइन।
हो हो। हाम्रोमा त्यही छैन क्या, नेसनल प्लेयरमा अब को त भन्ने अवस्था छ। हो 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 हो
प्लान भनेको खालि एउटा मात्रै टिम बनाऊ अथवा एउटा मात्रै खेलाडीमा भर पर्ने भन्ने हुँदै होइन, एउटा चाहिँ एउटा प्लानरको दृष्टिकोणले हुन। तर के छ भन्दा चाहिँ क्रिकेट लामो समयसम्म एउटा खेलाडीले ठुलो कन्ट्रिब्युट गर्न सकिने एउटा चाहिँ खेल पनि भएको हुनाले चाहिँ लामो समयसम्म कुनै पनि खेलाडीको चाहिँ भनौँ न त्यो पर्फर्मेन्स बेस्ड भएर चाहिँ त्यो किसिमको चाहिँ हाम्रो पर्फर्मेन्स एउटा चाहिँ भनौँ टिमले चाहिँ प्राप्त गरिरहेको पनि हुन्छ होइन।
हो हो।
त्यसले के गर्छ भन्दा कतिपय अवस्था टिमलाई युनाइट गर्ने होइन, जुटाउने, कतिपय अवस्था कसैको क्वालिटी के हुन्छ, लिडरसिपको क्वालिटी पनि हुन्छ होइन, खेल्ने प्लस फेरि टिमलाई पनि त्यो अनुसारले लैजाने होइन, चाहे त्यो क्याप्टेन भनौँ अथवा भाइस,
ठ्याक्कै यहाँ त भनौँ न व्यवस्थापकीय जिम्मेवारी पनि निभाएर त्यो अलिक बेसी पनि बुझ्नु भएको छ। ठ्याक्कै पोइन्ट वाइज यहाँले भन्नुपर्दाखेरि what next तयारी अवस्थामा खेलाडीलाई राख्नको लागि सबै ब्याटर, बलर, बलिङमा पनि विभिन्न क्याटेगोराइज त्यो अवस्थामा हामी जानको लागि कसले के गर्नुपर्छ, कसरी काम हुनुपर्छ सर, ठ्याक्कै भनिदिनुहोस् न।
एकदमै प्रश्न छ यसमा होइन। यसमा त यसमा भनौँ न, मैले एउटा यदि हामीले पोइन्टमा एउटा चाहिँ हामीले एउटा ओभरअल इन्टायर टिमको कम्पोजिसन, टिमलाई कुन हामी हाम्रो नेपालको टिम कस्तो हुनु पऱ्यो एउटा त नम्बर 1 होइन, हामी के चाहिरहेको छ, कस्तो टिम, ओडिआई को लागि के, T20 को लागि कस्तो टिम चाहियो अहिले तत्कालै हेरिरहँदा होइन
हजुर। हो। हामी त T20 खेलेका प्लेयरहरूलाई ओडिआई खेलेकालाई त्यहीँबाट छनौट गरेर T20 खेलाउने अवस्थामा छौँ नि।
होइन हो त्यो नम्बर 1 होइन, त्यो एउटा मैले भने जस्तै चाहिँ। अनि अर्को त्यो सँगसँगै के हुन्छ भन्दाखेरि चाहिँ त्यो टिमलाई एउटै सूत्रमा बाँध्ने जुन चाहिँ अर्को हुन्छ नि, यो जस्तो कोचदेखि लिएर होइन, हामीलाई कस्तो कोचको आवश्यकता छ हामीलाई होइन, हामीलाई कस्तो किसिमको मेन्टर चाहिँ भनौँ खेलाडीहरूलाई के खालि खेल्न दिने अथवा मात्रै छोडिदिने त होइन, त्यहाँ सबै किसिमले चाहिँ के छ ग्रुमिङ गर्नुपर्छ हरेक कुरामा होइन। र जुन चाहिँ आफ्नो जुन हाम्रो भनौँ न नेपालको टिमको लागि चाहिँ फेरि कस्तो हुन्छ क्रिकेट खेलिरहँदाखेरि चाहिँ एउटा हाम्रो डोमेस्टिक ग्राउन्डमा हाम्रै ठाउँमा खेल्ने गेम र फेरि बाहिर गइसकेपछि भनौँ न खेलिने खेलमा त फरक हुन्छ, फेरि त्यहाँको ग्राउन्डदेखि लिएर होइन त्यहाँको इन्भाइरोमेन्ट सबै फरक हुन्छ त्यहाँ चाहिँ होइन।
हो हो।
भनाइको मतलब चाहिँ हाम्रो टिमलाई चाहिँ कस्तो किसिमको इन्भाइरोमेन्टमा होइन अथवा कुन किसिमको हामी एउटा टिम ओभरअल मैले भन्नु खोजेको भने एउटा कम्पोजिसनलाई चाहिँ एउटा सशक्त बनाउनु नम्बर 1 होइन।
हो हो
त्यो खेल्नको लागि चाहिने आवश्यक के छ भन्दा चाहिँ कतिपय अवस्था हाम्रो पूर्वाधार होइन, जस्तो अहिले चाहिँ एउटा चाहिँ मैले नेसनल लेभलको कुरा गरेँ, अझ म तल आएकै छैन होइन। अहिले चाहिँ जस्तो हामी कुरा जहिले पनि गरिरहँदा चाहिँ पूर्वाधार भन्ने बित्तिकै अथवा हामीले के छ भन्दा एकैछिन टियुको ग्राउन्ड भनौँ अथवा यता मूलपानीको ग्राउन्ड होइन, एउटा राष्ट्रिय भनौँ न स्टेडियमको रूपमा छ र कतिपय अहिले निर्माणाधीन अवस्थामा पनि छ होइन विभिन्न ठाउँहरूमा।
हो
भनेको मतलब के छ भन्दाखेरि हरेक ठाउँहरूमा हरेक भनौँ न विशेष गरिकन अब अहिले प्रादेशिक रूपमा भनौँ अहिलेको अवस्थामा प्रादेशिक संरचनामा रहेको जति पनि भौतिक पूर्वाधारहरू चाहिन्छ हामीलाई आवश्यक पर्ने प्रादेशिक र त्यसपछि ग्रासरुट लेभल तल जिल्ला भयो होइन, जिल्ला त्यसपछि अझ हामी त कतिपय म त के पनि भन्छु भन्दा स्कुल क्रिकेट होइन, स्कुल क्रिकेटलाई कसरी बलियो बनाउने भनेको मतलब के छ भन्दाखेरि सबै तहमा आवश्यक पर्ने पूर्वाधारहरूलाई हामीहरूले चाहिँ त्यो पूर्वाधार सँगसँगै त्यहाँ हुने बढीभन्दा बढी म्याच एक्सपोजर त चाहियो नि होइन।
हो।
अनि त्यो एकातिर यो क्रिकेट भन्ने बित्तिकै यो भनौँ न विभिन्न किसिमको अहिले त प्राइभेट सेक्टर जुन एकाडेमीहरूले पनि कन्ट्रिब्युट पनि गरिरहेको अवस्था छ होइन, विभिन्न किसिमको भनौँ न एउटा खेलाडीहरूलाई चाहिँ सिकाउने होइन, त्यो माध्यम पनि चाहिँ भनेको मतलब के छ भने अलिकति क्रिकेट बढीभन्दा बढी त्यहाँ पनि टुर्नामेन्ट गर्नु, त्यो चाहिँ हाम्रो एकदम नेपालमा कमी छ क्या।
हो
खालि बढी फेरि T20मा बढी फोकस छ, यसो हेरौँ जताततै गर्ने चाँडो म्याच छ कि अर्गनाइजरलाई सजिलो भइरहेको छ होइन।
हो।
त्यहाँ अलिकति अलिक लङ इनिङ खेल्नको लागि होइन भनेको मतलब चाहिँ अलिक यो लामो 50 ओभर्सको भनौँ अथवा होइन लिमिटेड ओभर म्याचेस खेलाउनको लागि त अलिकति लामो भर्सनको म्याचहरू पनि चाहियो होइन।
चाहियो।
त्यसमा अलिकति धेरै इन्ट्रेस्ट कम पनि देखिएको छ होइन।
हो हो।
यद्यपि नेपाल क्रिकेट सङ्घले आफ्नै प्रयासमा विभिन्न किसिमले यो भनौँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराएर विभिन्न नामबाट चाहिँ टुर्नामेन्टहरू पनि भइरहेको अवस्था छ होइन, त्यो चाहिँ भयो। तर के छ भन्दाखेरि अब हामी हरेक चाहे जिल्ला स्तरमा भनौँ अथवा प्रादेशिक स्तरमा चाहिँ बढीभन्दा बढी टुर्नामेन्ट गरौँ, एउटा चाहिँ त्यो वातावरण चाहिँ हामीले निर्माण गर्नु आवश्यक पनि छ होइन। तर त्यसलाई चाहिँ अलिक संस्थागत गर्नु पऱ्यो क्या।
अहिले खड्कै थियो।
कतिपय हामी एडहक बेसिसमा प्रायः जसो के हुन्छ गऱ्यौँ, मलाई र अरूलाई मैले टुर्नामेन्ट गरेँ, फेरि त्यसपछि सकियो होइन, फेरि अर्को आउँछ, फेरि हराएर जान्छ, कुनै एउटा वर्ष होला त्यो लेभलको चाहिँ भनौँ न त्यो कन्टिन्युटी अथवा कन्सिस्टेन्सी पनि देखिँदैन क्या त्यो अर्गनाइजरको बिचमा पनि होइन। आउँछ फेरि उ गर्छ, फेरि हाम्रो त फेरि विममा बग्छ कतिपय कुराहरू होइन।
हो।
होइन अहिले त एनपीएल भनेर त्यो माहौलले तताउँछ होइन, हुन त यस्तै हो, सबै त्यो क्षेत्रमा यस्तै देखिन्छ होइन। त्यो माहौल तातेको बेलामा त्यही अनुसारले अगाडि बढ्छ होइन कुनै पनि कुराहरू।
तर हामी के एडकिजमबाट चाहिँ अब हामी के छ भन्दा त्यसलाई चाहिँ अलिकति मोर प्लान वेमा अलिक स्ट्रक्चर चाहिँ हुनुपर्छ होइन। अब चाहिँ हामी स्ट्रक्चर वेमा चाहिँ अगाडि बढ्नुपर्छ नि, तपाईँले भने जस्तै एउटा अर्को पोइन्ट त्यो पनि हो होइन। अनि त्यसपछि के छ भन्दा चाहिँ अब के खेललाई बलियो बनायो, खेलाडी उत्पादन नै हो चाहिने होइन, बढीभन्दा बढी। अनि अघि यहाँले पनि भन्नुभएको थियो सुरुमै केही खेलाडीको नाम लिएर एनपिएललाई रिफरेन्स त लिनुभयो होइन। तर के छ भन्दाखेरि अब हामीहरूले चाहिँ लोकल लेभलको पनि भनौँ न त्यहाँ ट्यालेन्टहरू भनौँ न जिल्लादेखि लिएर अथवा भनौँ न डिफ्रेन्ट एजेस ग्रुपको त्यो अनुसारले चाहिने त्यो अनुसारको चाहिँ अब हामीहरूले खेलाडीलाई चाहिँ बढीभन्दा बढी ल्याउनको लागि होइन, त्यो वातावरण निर्माण गर्नको लागि होइन, त्यो चाहिँ त्यो लेभलको हामीले एफोर्ट चाहिँ तल सम्बन्धित त्यसमा राज्यको सम्बन्धित भन्ने बित्तिकै भनौँ न त्यहाँ राज्यको निकायदेखि लिएर होइन गैर सरकारी निकायदेखि लिएर सबैको चाहिँ इन्भल्भमेन्ट चाहिँ आवश्यक पर्छ होइन। यो होइन कि खालि फेरि बलिरहेको आगो भनौँ न आगोमा चाहिँ सबजना हात सेक्न सब तयार हुन्छ नि, यहाँ प्रायः आम प्रवृत्ति हो त्यो चाहिँ होइन।
हो
अब के हुनु पऱ्यो भने आगो भनौँ न एक किसिमले त माहौल त तातेको छ नि होइन।
हो,
अब चाहिँ यस्तै किसिमको राप हरेक जिल्ला हरेक प्रदेशमा चाहिँ त्यही किसिमले चाहिँ तल्लो तहसम्म चाहिँ आउनु पऱ्यो भन्ने चाहिँ हो वास्तवमा चाहिँ अहिले।
हस्। अब अन्त्यमा एकदम छोटोमा राखिदिनु होला, एनपीएल भनौँ न हिजो तपाईँहरू रहरे रहरले क्रिकेट खेल्न सुरु गरेर अहिले राष्ट्रिय स्तरको कुरा गर्नुपर्दा एनपीएल आयोजना गर्ने अवस्थासम्म हामी छौँ। अब चाहिँ नेपाली क्रिकेटलाई भनौँ न यहाँको दूरदृष्टिताले कहाँ देखिराखेको छ, कुन अवस्थामा देखिराखेको छ, या भनौँ नेपाल क्रिकेट अब हामी 2 वर्ष 5 वर्ष या भनौँ न 10 वर्षमा कहाँ देख्छौँ सर, एकदम छोटोमा?
होइन, यसमा त पक्कै पनि किन भन्दाखेरि अब राम्रो दिशा उन्मुख छ अहिले होइन, क्रिकेट सही दिशामा अगाडि पनि बढिरहेको देखिन्छ अहिले। क्रिकेटलाई व्यवसायीकरण उन्मुख भएको छ अहिले होइन, यसले त्यो बाटो पनि देखाइदिएको छ। अबको अवस्था के भन्दा एउटा चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो होइन, योभन्दा तल अघि पनि मैले भनेको थिएँ खस्किनु चाहिँ भएन, बरु यसमा चाहिँ अब हामीले इँटा थप्दै जाने हो कि अब बरु यो प्रयासमा चाहिँ यस्ता किसिमको प्रयासमा चाहिँ इँटा थप्ने काम चाहिँ मलाई लाग्छ अहिलेको आवश्यकता पनि हो।
हो, हजुर,
त्यसकारण के छ भन्दा समग्रतामा चाहिँ हेर्ने क्रममा चाहिँ अब क्रिकेटले एउटा बाटो लिएको छ अब होइन। अब कति व्यवस्था म कहिले कहिले भन्नु पनि भन्छु होइन, किनभने व्यावसायिक उन्मुख भइरहँदा चाहिँ हामी चाहिँ एउटा राम्रो क्रस रोडमा आएको छौँ होइन।
हो,
अब यो अब गन्तव्य पनि करिब करिब हामी तय नै छ हामी कता जाने भन्ने कुरो। तर अब खाँचो के हो भन्दाखेरि सबैको चाहिँ उत्तिकै लगाव, सहभागिता र अनि फेरि कस्तो छ भन्दा चाहिँ म चाहिँ अब एडकिजमबाट उठेर चाहिँ हामी चाहिँ अब मोर स्ट्रक्चर वेमा जानुपर्छ कि भन्ने नै हो मेरो चाहिँ।
हस्, आइदिनु भयो। समग्रमा भनौँ न नेपाली क्रिकेटका हिजोका कुरा र आजका कुरा र भोलिका कुरा सम्मका विषयमा आफ्ना राय धारणा राखिदिनु भयो। Thank you so much sir.
हस्, thank you, thank you.
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com।